27 जुलाई 2025, 8 दिनको लगातार नेप्से बढाइपछि 18.44 अङ्कको गिरावट। यो करेक्सन हो कि झरेक्सन हो त? साथै आज किन्नेले जिते कि बेच्नेले जिते? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेट भिडियोमा। आज माफ माग्न चाहन्छु, म भर्खरै आइपुगेको बाहिर जरुरीबाट भएर ढिलो भए पनि भिडियो बनाएँ, आफूले सधैँ गरेको। अघि भिडियो खोइ त भनेर फोन पनि आइसक्यो। र पहिले नै डिस्क्लेमर सधैँ जस्तै यो भिडियो नितान्त रेफरेन्स या एजुकेसनल पर्पोजको लागि तयार गरिएको हुनाले यसैका आधारमा खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब पहिले हामी दिउँसोको यसो गतिविधि हेरौँ अनि त्यसपछि नेप्सेको चाहिँ टेक्निकल एनालाइसिस पनि गरौँ अनि त्यसपछि किन आज घट्यो त भन्ने कुरा पनि गरौँ। अब खासै प्रेडिक्सन भनेर भोलि के हुन्छ भनेर त मैले खासै प्रेडिक्सन गर्दिनँ, त्यो तर चाहिँ के हुनसक्छ, माथि गयो भने कसरी कसरी जान सक्छ, तल गयो भने कसरी कसरी जान सक्छ भन्ने एउटा चाहिँ प्रिन्सिपल, चार्टको अथवा टेक्निकल एनालिसिसको प्रिन्सिपलका आधारमा चाहिँ एक खालका अनुमान चाहिँ लगाइन्छ नै, त्यो चाहिँ धर्म पनि हो। र आज चाहिँ मार्केट 2964.20मा आएर बन्द भयो। त्यो भनेको चाहिँ 18.44 अङ्कको मात्रै गिरावट हो, 0.61। अब 8 दिनको बढाइमा कहाँ पुगेको छ हामीले थाहा छँदैछ, त्यसले गर्दा यसलाई खासै ठुलो गिरावट नमान्न सकिन्छ। र भोल्युम हेर्नु हो भने बबाल, यो एक वर्षपछिकै ठुलो भोल्युम हो, 26 बिलियनभन्दा माथि, 26.5 अथवा 26.6 नै बिलियन भन्न सकिन्छ। यो भनेको एकदमै उत्साहजनक हो। यो घटाइलाई चाहिँ अब मैले अघि भनिहालेँ, तपाईँले कसरी लिनुभयो। मैले चाहिँ आजको घटाइलाई सामान्य र चाहिने खालको घटाइ नै हो, नेचुरल घटाइ हो भन्न चाहन्छु। किनभने मैले भनेको थिएँ, तपाईँले मेरो पहिलेको भिडियोमा हेर्नुभयो भने यो चाहिँ मङ्गलबार बुधबारतिर नै केही न केही करेक्सन आउनुपर्नेमा डे टाइममै एक खालको करेक्सन आएर चाहिँ त्यसलाई माथि चाहिँ बायरहरूले ठेलेर लगेको हुनाले नेप्सेले चित्त बुझाइराखेको छ, तर कुनै न कुनै दिन करेक्सन आउन सक्छ भनेको थिएँ। र मैले आजका मितिलाई चाहिँ यो सामान्य करेक्सनका रूपमा लिएको छु। अब तर भोलि पनि फेरि अलि राम्ररी नै घट्छ अब भने चाहिँ फेरि हामी अलिकति फरक सोच राख्न सक्छौँ। अहिले हामी टेक्निकल एनालिसिसमा त्यो कुरा गर्छौँ। दिनभरिको एक्टिभिटी हेर्नुभयो भने यहाँबाट अलिकति माथि गएछ, मैले त आज दिउँसो हेर्न पाइनँ। सो यहाँ अलिकति हायर हाई नै जस्तो, सरी यहाँ चाहिँ एउटा हायर लो जस्तो, यो हायर हाई जस्तो र फेरि हायर लो फेरि हायर हाई हुँदा त यो यति राम्रो बजार भएको रहेछ दिउँसो हेर्नेको लागि त, किनभने 3011 भन्दा माथि पुगेको रहेछ। अनि त्यसपछि घट्ने क्रममा चाहिँ फेरि यहाँ चाहिँ लोवर लो बनाएछ, त्यसपछि लोवर हाई नै बनायो भने चाहिँ यो चाहिँ घट्ने श्रृङ्खला हो। हामी डेली चार्ट कुरा गर्दाखेरि चाहिँ हायर हाई र हायर लोको कुरा गर्छौँ नि, अथवा लोवर लो लोवर हाईको। यहाँ चाहिँ यहाँदेखिको क्रम चाहिँ के भएछ त भन्दाखेरि लोवर हाई र लोवर लोको क्रम चलेछ। र यहाँ पनि हेर्नु हो भने लोवर लो बन्यो, हाई पनि यसलाई बिट गर्न सकेन, लोवरै भयो। फेरि अलिकति हायर लो चाहिँ बनायो, तर फेरि लोवर हाई बनाइदियो। त्यसले गर्दाखेरि मार्केट अझ पछि लोमा गएर बन्द भयो र अन्तिममा यति अङ्क, यो एउटा सामान्य अङ्ककै गिरावट हो। तर अलिकति हेर्दाखेरि चाहिँ 63वटा कम्पनीका लगानीकर्ताले मात्रै कमाएछन्, यहाँ थोरै घटे पनि, कहिले कहिले त्यस्तो हुन्छ, थोरै थोरै भए पनि घट्यो नि त। सो 186वटा कम्पनीका लगानीकर्ताले गुमाए, अनचेन्ज कुनै रहेन भन्ने देखियो। र 5%भन्दा माथि कमाउने हामीले जहिले पनि हेर्छौँ र 10वटामा ठ्याक्कै एक पेजमा 10वटा रहेछन्। र समता क्लियरली सर्किट लेभलमा कारोबार भएछ, टिटिएल पनि सर्किट नै हो र सानवी पनि सर्किट नै हो। यी दुईटा नयाँ भएर सप्लाईको कारणले, डिमान्ड सप्लाईको कारणले सर्किट लागेकै हुन् भने अब यो चाहिँ पुरानै भएकोले गर्दाखेरि अन्य कुराहरूको पनि प्रभाव हुनसक्छ भन्न सकिन्छ। त्यसपछि पछाडि यहाँ विकास ब्याङ्क एलबिबिएल आयो। फेरि त्यहाँ हेर्नु हो भने लक्ष्मी उन्नति कोष, यो त अब खासै कुरा गर्दैनौँ, म्युचुअल फन्ड। त्यसपछि हाइड्रो छ, हाइड्रो छ, अब हाइड्रो छ, हाइड्रो छ, र यहाँ चाहिँ फेरि एउटा म्युचुअल फन्ड नै आयो। सो हाइड्रो त अब 1.5-2 महिनादेखि कन्टिन्यू चाममा छ, अब यसलाई हामीले ठिकै ठिकै मान्यौँ भने 5%भन्दा माथि घट्नेमा यो एउटा विकास ब्याङ्क पऱ्यो। यो अलिकति लो क्याप तर नाफा नगर्ने विकास ब्याङ्क हो, अलिकति यो चलखेलकै रूपमा अगाडि बढ्छ, ट्रेडरहरूले चलाउने स्टक भयो भने यो चाहिँ यो चाहिँ डिबेन्चर भयो, डिबेन्चर खासै कुरा नगरौँ, अरू पनि त्यस्तो कुरा गर्न योग्य छैन। टप टर्नओभरमा शिवमले आज बाजी मारेछ, अलिकति प्राइस पनि बढेको छ। शिवम केही दिन यता मजाले बढेकोमा 1 अर्बको नै कारोबार भएछ आज त झन् होइन। सो हाइड्रो एनजिपिएल पछ्याएछ, एनआरआइसी अदरबाट, यो एनआरआइसी र एचआरएलको कम्पिटिसन छ। आज यो स्क्रिनमा एचआरएल देखिएन होइन, त्यसपछि हाइड्रो नै हाइड्रो यहाँ देखिए। टप भोल्युममा हेर्नुभयो भने यो एउटा प्रोमोटर सेयर रहेछ लक्ष्मी सनराइज ब्याङ्कको, यसको हामी खासै कुरा नगरौँ। यहाँ हाइड्रो छ, अरुण काबेली भने हाइड्रो छ, शिवम दुईतिर देखियो र फेरि हाइड्रो छ। अब टोटल ट्रान्जेक्सनहरू भने 2,03,000, 2 लाखलाई पनि कटेर गयो। मेरो 50,000को एउटा ल्यान्डमार्क त कहाँ पुग्यो पुग्यो। र अब यति हेरिसकेपछि हामीले अलिकति सेक्टरलाई हेरौँ। सेक्टरमा चाहिँ यसो हेर्दाखेरि अलिक धेरै रातो रहेछन्, तैपनि ट्रेडिङ राम्रै 1.44ले बढेछ भने म्यानुफ्याक्चरिङ पनि 1ले बढेछ। म्युचुअल फन्डको खासै के कुरा गरौँ, डेभलपमेन्ट 1.23ले भने घट्ने चाहिँ सबभन्दा धेरै घट्ने आज फाइनेन्स इन्डेक्स रहेछ। फाइनेन्स अलिकति त्यस्तै नै हुन्छ, अलिक धेरै तलमाथि गर्ने खालको भयो भने आज हाम्रो सबभन्दा राम्रो गर्ने सेक्टर एनालिसिस गर्न ट्रेडिङले सबभन्दा राम्रो गरेछ, तर यसमा दुईवटा मात्रै हुन्छन्, एउटा घटेछ एउटा बढेछ, यसको के नै एनालिसिस गर्नु। र दोस्रोमा डेभलपमेन्ट ब्याङ्क छ, हामी डेभलपमेन्ट ब्याङ्कको एनालिसिस गरौँला। ल क्वेसनका कुनै स्टकहरू पनि ठिकै समय भएछ भने गरौँला। अब अहिले सबभन्दा पहिले हामी नेप्सेमा जाउँ। ल नेप्सेको मैले थोरै चार्ट कोरेको छु, तपाईँलाई यो थाहा छँदैछ। यो चाहिँ 3050को बिन्दु हो, हामी त्यतातिर जाँदै थियौँ र यो 2929लाई ब्रेकआउट दिइसकेको अवस्था हो। तलतिर झऱ्यो भने हामीले यसलाई चाहिँ एउटा चाहिँ 2730देखि 35सम्मको यो एरियालाई चाहिँ एक खालको सपोर्ट मान्न सकिन्छ, किनभने पहिले यसलाई रेसिस्टेन्सको रूपमा धेरैपल्ट प्रयोग गरेको छ। बढ्दो मार्केटमा हामी त्यो आशा गर्छौँ। र अब एकदम strong demand zone support area यही नै हो, यहाँभन्दा तल आउँछ भन्ने मलाई लाग्दैन मार्केट। अब धेरै तल आउने भएछ भने धेरै पछि त्यतिखेरै कुरा गरौँला। र अब कुरा गरौँ आजको क्यान्डलको। अब खासमा मैले यसो टाइम टाइममा भन्छु, प्रेडिक्सन भनेर चाहिँ खासै गर्नु हुँदैन। मार्केटले कसरी बिहेभ गर्दैछ र माथि गयो भने कतातिरसम्म जान सक्छ, तल आयो भने कतातिरसम्म आउन सक्छ भन्ने प्रिन्सिपलले पनि बताउँछ। र कति कुरा एक्सपिरियन्सका आधारमा भोलि चाहिँ बढ्न सक्छ भनेर पनि भन्न सकिन्छ र कति क्यान्डलहरूले पनि बाई सिग्नल दिएर बढ्ने सङ्केत दिएको हुन्छ। र आजको क्यान्डल चाहिँ तपाईँले हेर्नु हो भने बियरिस क्यान्डल छ भने अब यसलाई हायर प्राइस रिजेक्सन भन्न सकिन्छ, कतै इन्भर्टेड ह्यामर जस्तो झन्नै बन्न खोजेको तर बढी ठुलै छ। यसलाई चाहिँ अब हायर प्राइस रिजेक्सनै हामी भनौँ। र यसलाई अघि मैले भने जस्तै आजका दिनमा अब तपाईँले हेर्नु हो भने यत्रो भोल्युम होइन, यत्रो भोल्युमसहित घटेकोमा चाहिँ कसै कसैले चाहिँ के भन्नुहुन्छ भने भोल्युमसहित घट्यो भने चाहिँ यो घट्ने नै हो भन्नुहुन्छ। तर कस्तो हुन्छ भने यो हो यदि बुल मार्केट नै हो भन्ने त मैले अस्ति भिडियो बनाइसकेँ, बुल होइन भन्ने त मैले कहिले शङ्कै गर्दिनँ। र यस्तोमा कस्तो हुन्छ भने तपाईँलाई हेर्नु यहाँ कस्तो सार बढेकोमा पनि बिचबिचमा एकदमै लामो लामो बियर क्यान्डल पनि बनेका छन् अनि फेरि इमिडिएटली बढेर यसरी गएको छ। त्यसले गर्दाखेरि हामीले यसरी एक दिन घट्दा मैले चाहिँ सामान्य रूपमा लिन्छु। र आज यदि कसैले प्रोफिटै बुक गर्नुभएछ भने पनि नराम्रो होइन। र आज घट्नुको रिजन भनेकै के हो भने यत्रो दिन बढेपछि त धेरै मान्छेलाई प्रोफिट भयो, मलाई पनि सबैमा प्रोफिट भएको छ भनिसकेपछि कतिले यति नै प्रोफिटले मलाई चित्त बुझ्यो भनेर बेच्न लगेको हुनसक्छ भने कति प्रोफिट पर्खिराखेको हुनसक्छ। सो आज घट्नु सामान्य थियो, त्यही अनुसार हामीले भोल्युम पनि देख्न सक्छौँ, क्लियरली नै भोल्युमले पनि देखाएको छ। एकपल्ट म आवरली क्यान्डल लगाइ हेरौँ है त। सो अहिले यो लाइन अघिका हुन्, त्यसले गर्दा नहेरौँ, खालि मैले आवरली क्यान्डल मात्रै लगाएर कस्तो भएछ भनेर हेर्न खोजेको। तपाईँलाई म देखाउँछु आज। ल हेर्नु, 27 तारिकको फर्स्ट आवरमा मजाको बुलिस क्यान्डल बनेको थियो, भोल्युम पनि राम्रै थियो भने त्यसपछि सेकेन्ड आवरमा एक खालको चाहिँ क्यान्डल थोरै अलिकति इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको रहेछ, रिभर्सलको सङ्केत जस्तो। त्यही भएर होला अर्को घन्टामा तेस्रो आवरमा चाहिँ लामो बियरिस क्यान्डल बनेछ, भोल्युम लगभग उस्तै थोरै बढी। र त्यसपछि आएर फेरि एउटा चाहिँ झन्डै डोजी डोजी टाइपको बियरिस क्यान्डल बनेको, त्यतिखेर भोल्युम एकदमै हेभी आएको। र यो आवरली क्यान्डलले चाहिँ मलाई चाहिँ के बताउँछ भने सुरुमा मार्केट चाहिँ बढ्ने नै थियो, किनभने 3000 भन्दा माथि गएको थियो, बढ्न नै खोजेको थियो। तर अघि मैले भने जस्तो चाहिँ होइन यत्रो दिन भइसक्यो अब घट्न सक्छ, प्रोफिट राम्रो भएको छ, बुक गर्नुपर्छ भन्ने उद्देश्यका मान्छेहरूले चाहिँ ठुलो सप्लाई लिएर आए र त्यो सप्लाई चाहिँ बायरहरूले धान्न सकेनन्, जसले गर्दा अलिकति घटेर पनि मान्छेहरूले बेचे भन्ने नै बुझिन्छ आवरली हेर्दाखेरि। र अब थोरै हामी इन्डिकेटर लगाएर हेरौँ। तपाईँले सम्झिनु भएको छ भने इन्डिकेटरमा आरएसआईले अलिकति ओभरबोर्ड बर्ड जोनमा गयो भनेर देखाएको थियो, मैले हिजो पनि भनेको थिएँ। तर बुलिस मार्केटमा चाहिँ त्यो चाहिँ 90-95सम्म जान सक्ने पनि हुन्छ, अरू कुराले सपोर्ट गरिरह्यो भन्ने कुरा पनि मैले भनेको थिएँ, याद गरिरहेको छु। र मैले लाइन हटाइदिएँ। अब बोलिङ्गर ब्यान्डमा हेऱ्यो भने बोलिङ्गर ब्यान्ड माथितिर फुक्ने क्रम जारी छ, अझै फुक्दैछ, तलतिर चाहिँ थोरै खुम्चिन, तलतिरबाट मात्रै खुम्चिन खोजेको छ भने आज चाहिँ अप्पर ब्यान्डको फुकेको ठाउँबाट नछोइकन यो हाम्रो बियरिस क्यान्डल बनेको हो। र आरएसआईमा तपाईँले हेर्नु हो भने मैले भनेको चाहिँ यो ओभरबर्ड जोनमा छ भनेकोमा पनि आज चाहिँ अलिकति घटेर 79मा आयो र यसको आधारमा हेर्ने पनि भोलि पनि अलिकति घट्ला अनि मात्रै बढ्ला कि भन्न पनि हामीले सक्न चाहिँ सक्छौँ, तर ठ्याक्कै त्यस्तो नहुन सक्छ। भोलि फेरि यतिबाटै बढेर चित्त बुझाउनु पर्ने पनि हुनसक्छ, किनभने धेरै दिनदेखि नेप्से चाहिँ इन्ट्राडेमै करेक्सन चलिरहेको थियो, आज चाहिँ डे करेक्सन पनि भयो। र एमएसिडीमा चाहिँ अब हेर्नु भने एमएसिडीमा यत्रो पोजिटिभ लाइनमा दुईवटा लाइनको एकदमै ठुलो ग्याप भएकोमा आज थोरै ब्लू लाइन नुइन नुइन खोजेर फेरि अरेन्ज लाइनलाई भेट्नुपर्छ है भने जस्तो गर्न खोजेको। र यता हिस्टोग्राममा बारहरू पनि हेर्नु हो भने आज दुईवटा बारहरू चाहिँ लाइट ग्रिन मात्रै भएर अलिकति आजको बुलिस क्यान्डलको प्रभाव चाहिँ परेको देखिन्छ। र अहिले हामी यसैमा राखेर हामीले चर्चा गर्न खोजेको राम्रो गरेको स्टक डेभलपमेन्ट ब्याङ्क दोस्रो राम्रो, तर पहिलोमा खासै दम नभएकोले गर्दा भने त्यहाँ पनि मैले चार्ट लगाएको छु। भोल्युम यो केही दिन यता यसको भोल्युम 20 MA भन्दा माथि नै चलिरहेछ भने यहाँ बिचमा आएर यो 8-10 दिनमा त धेरै नै माथि छ र आजको भोल्युम हेर्नु हो भने त निकै नै माथि नै छ भोल्युम होइन, र भोल्युम पनि छ। र यतापट्टि क्यान्डल हेर्नु हो भने पनि आज थोरै लामो दुईतिरै विक भए पनि माथि लामो विक भएकोले गर्दा अलिकति हायर प्राइस रिजेक्सन हो त भनेर अलिकति तर्छाउन खोजे जस्तो चाहिँ देखिन्छ। तर यतिले नै तर्सिन्छ कि तर्सिँदैन मार्केट भन्ने चाहिँ फेरि मार्केट भन्नाले यो स्टक भन्ने चाहिँ हामीले अलिकति हेर्नु नै पर्ने हुन्छ। मैले एउटा चाहिँ ट्रेन्ड लाइन देखेँ, मलाई ट्रेन्ड लाइन खुब मनपर्छ क्या, त्यही भएर मैले यहाँ एउटा ट्रेन्ड लाइन कोरेँ र मार्केटले ट्रेन्ड लाइनलाई धेरै रेस्पेक्ट गरी राखेको पनि हुन्छ। र यहाँ हेर्नु हो भने यो एउटा चाहिँ लगभग यो 62 97 अथवा 63 नै भन्न सक्नुहुन्छ। यो एउटा जुन हाम्रो रेसिस्टेन्स थियो त्यसलाई चाहिँ ब्रेकआउट गरेर आज क्यान्डल गयो र अलिकति त्यो विक बनाएर तल झर्दाखेरि पनि ब्रेकआउटकै लेभलमा बसेको हुनाले अब नेक्स्ट यसले चाहिँ कुन रेसिस्टेन्स सामना गर्ने त भन्दाखेरि यतापट्टि प्लेन रेसिस्टेन्स त देखिएन स्ट्रेट लाइनमा, त्यही भएर मैले चाहिँ होरिजेन्टलमा नदेखिएको भएर कतै ट्रेन्ड लाइन त छैन भनेर हेर्दाखेरि चाहिँ मैले यस्तो खालको एउटा विकलाई इग्नोर गरेर मैले एउटा ट्रेन्ड लाइन कोर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यसले एउटा रेसिस्टेन्स भेट्न सक्ने देखिन्छ भने कहिले कहिले चाहिँ कतिजनाले भन्नुहुन्छ यो विकलाई पनि कन्सिडर हामीले गर्नुपर्छ, मार्केटले रेस्पेक्ट गरिराखेको हुन्छ भन्नुहुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ फेरि हामीले यदि त्यसरी विकलाई पनि कन्सिडर गरेरै ट्रेन्ड लाइन कोर्ने हो भने चाहिँ रेसिस्टेन्स अलिकति धेरै माथि जान जान्छ। त्यसले गर्दाखेरि हामीले भोलि या पर्सिको बजारमा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ भने मात्रै यो ट्रेन्ड लाइनलाई हेर्ने, नत्र भने एकपल्ट यो ट्रेन्ड लाइनलाई बेस गरेर हामीले ट्रेड अथवा चाहिँ इन्भेस्टको स्ट्राटेजी बनाउन सकिन्छ भन्न चाहिँ सकिन्छ। र अब अलिकति म हेर्छु इन्डिकेटर पनि। यसरी इन्डिकेटर हेर्दाखेरि मैले लाइन हटाएरै हेर्ने, यसो हेर्दाखेरि इन्डिकेटर यसका एकदमै राम्रो छ। बोलिङ्गर ब्यान्डको टप ब्यान्डमै छोएर चाहिँ धेरै दिनदेखि क्यान्डलहरू हिँडिरहेका छन्। भोल्युम त राम्रो अघि मैले भने। अब आरएसआई चाहिँ अलिकति ओभरबट जोनमा छ 79मा, र यसले चाहिँ अलिकति थोरै फेरि भोलिका दिनमा चाहिँ ओभरबट भयो भनेर केही सप्लाई ल्याउने हो कि भन्ने, किनभने मान्छेले हेर्न त हेरिरहेका हुन्छन्, त्यो एउटा झस्काउने छ। र एमएसिडीमा पनि अलिकति बारहरू चाहिँ धेरैवटा बारहरू लाइट ग्रिन, ग्रिन त ग्रिनै हो र दुइटै लाइन पोजिटिभ एरियामा हुँदा पनि यो लाइट भएकोले गर्दाखेरि थोरै बायरहरू चाहिँ अथवा बायरहरू आउन गाह्रो मान्ने अनि सेलरहरू चाहिँ बेच्नु पर्ला भन्ने सोचेको हुनसक्छ भन्ने चाहिँ यसले देखाउँछ। अब आज मलाई शिवम हेरिदिनु भनेको थियो, शिवमको कुरा सकेर अनि फेरि हामी ओभरअलको कुरा गरौँला होइन। एसएचआइभी शिवम हेर्नु भन्न त थुप्रै भनेको थियो, तर शिवम अलि धेरैले भनेको भएर म शिवममा लागेँ। अब शिवममा चाहिँ मैले यसो हेरेँ, अब यहाँ जस्तो मैले लाइनै पनि कोरौँ न त एकैचोटि, खासै त्यस्तो गज्याङगुजुङ नहोला, म थोरै मिलाएर कोर्ने प्रयास गर्छु। यतातिर हामीले अब नजिकको रेसिस्टेन्स देख्छौँ, त्यो भनेको चाहिँ 719 720तिर। अब यतातिरको रेसिस्टेन्स त ब्रेकआउट गरेर गएको 2-3 दिन नै भइसक्यो। र बोलिङ्गर ब्यान्डमा हेर्नु भने कति लामो साइडवेज बसेको थियो र अहिलेको फुकाइ हेर्नु भने कति स्पिड फुकेर यत्रो भइसक्यो। र आजको क्यान्डल पनि धेरै जसो आजको क्यान्डलको पार्ट चाहिँ अप्पर लाइनभन्दा माथि नै बसेको छ। कुरो चाहिँ के छ भने डे टाइममा चाहिँ 687तिर पुगेको थियो भने थोरै रिजेक्सन देखियो, 670तिर आयो भनेपछि केही पोइन्टको चाहिँ झन्डै 10 पोइन्टको चाहिँ रिजेक्सन जस्तो त्यहाँ देखियो होइन, त्यस्तो हुनसक्छ मार्केटमा। त्यो एउटा चाहिँ देखियो भने भोल्युममा केही भन्नु छैन, यो भोल्युम चाहिँ एकदमै ठुलो छ, झन्डै एक वर्ष को पछिको चाहिँ भनौँ न पोहोर साल अगस्तको बेलाको भन्दा केही मात्रै कम छ। भोल्युमले सपोर्ट राम्रो केही दिन अघिदेखि नै भोल्युमले सपोर्ट दिएको हो। र आरएसआई चाहिँ ओभरबट जोनमै छ, अब 70लाई मान्दा त 86 भन्दा माथि भनेको ओभरबट जोन नै हो, तर पनि पहिले पनि यो जोनतिर गइसकेको हुनाले कतै 90सम्म पुगेपछि मात्रै ओभरबट कन्सिडर गर्ने पनि हुनसक्छ। त्यसले गर्दाखेरि भोलि चाहिँ एकपल्ट तपाईँहरूलाई सेल गर्नुपर्ने छ भने चाहिँ अब बाई नै चाहिँ भोलि मेरो विचारमा चाहिँ नगर्न पनि सकिन्छ जस्तो लाग्छ। अब सेल गर्नलाई चाहिँ यसो मार्केट हेरेर केही होल्ड गरेर, किनभने यहाँसम्म जाने देखिन्छ, त्यसले गर्दाखेरि यहाँ बाई गर्नेले पनि यतिको ग्यापको पैसा त कमाउने नै हो होइन। र भोलि केही कथम यसको प्राइस घट्छ भने, घटेर यतातिर आउँछ भने त बाई गर्नु सान्दर्भिक हुनसक्छ, किनभने करेक्सनमा बाई गर्नुलाई सान्दर्भिक मानिन्छ। र अघि मैले नेप्से भन्दाखेरि पनि भनेको छु कि भोलि पनि यदि अलिकति राम्रै भोल्युमसहित ठुलै अङ्कले घट्छ भने चाहिँ फेरि केही दिन मार्केट अलिकति घट्न सक्छ भनेर हामी सेलिङतिर जान सक्छौँ भन्ने चाहिँ मेरो विचार हो। अदरवाइज चाहिँ यो एक दिनको मात्रै घटाइयो, भोलि बढ्छ, करेक्सन मात्रै हो भन्ने खालको चाहिँ धेरै जसो मेरो विचार चाहिँ रहेको छ र यसलाई पनि त्यस्तै लागु हुनसक्छ। एमएसिडी चाहिँ एकदमै पोजिटिभ छ, तपाईँले हेर्नुभयो भने यत्रो हिस्टोग्राममा यत्रो दिनदेखि क्लियरली डार्क ब्लू बारहरू छन् भने यो पोजिटिभ एरियामा दुइटै लाइन ब्लू लाइन अझै फुकेको अवस्था। खालि यहाँ अलिकति झस्काउने चाहिँ मात्रै यो आरएसआईको ओभरबटले केही गर्छ त भन्ने हो। अरूमा चाहिँ क्यान्डल वाइज एभ्रिथिङ वाइज मलाई खासै त्यस्तो डराउनु पर्ने र यो यसको प्राइस घट्ने हो भोलि नै भन्ने चाहिँ मैले देखिनँ है त। ल अब चाहिँ आजको कन्क्लुजनको कुरामा अघि मैले सुरु भनेको करेक्सन कि झरेक्सनमा तपाईँहरूले कहिले कहिले झरेक्सन भन्नुहुन्छ भने मैले चाहिँ यसलाई आजको लागि चाहिँ करेक्सन नै मान्छु। यत्रो दिनको बढाइपछिको भने किन्नेले जिते कि बेच्नेले जिते भन्नेमा चाहिँ मेरो अलिकति मिश्रित प्रतिक्रिया छ। त्यो भनेको चाहिँ कस्तो भने यदि तपाईँलाई तपाईँको टार्गेटभन्दा माथि नै नाफा भएको थियो र तपाईँले बेच्नुभयो र आज अर्कोतिर सिफ्ट गर्नुभयो अथवा आज सिफ्ट नगरेर पनि भोलि अलिकति घट्ला कि अनि बाई गर्छु भनेर रेडी बस्नुभएको छ लिमिट राखेर टिएमएसमा भने चाहिँ तपाईँले सही गर्नुभयो भन्छु म। तर कसैले अत्तालिएर आफ्नो टार्गेट पनि मिट नभइकन ओहो अब घट्ने रहेछ भनेर गान्टाङगुन्डुङ बेच्नुभयो र भोलिको लागि फेरि किन्नुपर्छ भन्ने तयारीमा पनि हुनुहुन्न भने चाहिँ कतै त्यो गलत डिसिजन भयो कि भन्ने मात्रै लाग्छ। किनभने आजै त सबै कुरा भन्न सकिँदैन, भोलिको मार्केटले देखाउने भनेर त मैले भनेको छु, त्यही भएर मैले त्यतिसम्म मात्रै भन्न सकेँ। अब मेरो कुरा गर्ने हो भने आज चाहिँ म अलिकति क्रिटिकल एरियामा अन्य नै काममा जानु परेकोले गर्दाखेरि मैले बिचमा मार्केट पनि हेर्न पाइनँ र मैले आज कुनै खरिद बिक्री पनि गरेको छुइनँ। र भोलि चाहिँ मेरो लागि भोलिको मार्केट चाहिँ बिहान 11 बजीदेखि नै एकदमै महत्त्वपूर्ण हुनेछ।
त्यसरी वाच गर्नेछु। अब यति भन्दै अर्को यस्तै भिडियोमा भेट्ने बाचा गर्दै ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।